Hello everyone, welcome to new educational video. आजको यस भिडियोमा क्लास 8 म्याथमेटिक्सबाट फर्स्ट च्याप्टर सेटलाई कभर गर्नेछु। क्लास 8 म्याथमेटिक्सबाट फर्स्ट च्याप्टर सेटमा जम्मा दुईवटा एक्सर्साइजहरू रहेका छन्, एक्सर्साइज 1.1 र एक्सर्साइज 1.2। सेट अर्थात् समूहलाई कम्प्लिटली कभर गर्नको लागि कम्तीमा पनि तीनवटा भिडियोहरू, exercise 1.1 first part 1 video भयो, एक्सर्साइज 1.2 सेकेन्ड पार्ट 2 भिडियो भयो र थर्ड पार्ट 3 भिडियोमा चाहिँ हामी मोडल क्वेसन, बिएलई इक्जामसँग रिलेटेड मोडल क्वेसनलाई कभर गर्नेछौँ। आजको भिडियोमा एक्सर्साइज 1.1 लाई हामी कभर गर्ने प्रयास गर्नेछौँ। यसभित्र हामी नम्बर 1 डेफिनेसन अफ सेट अर्थात् समूहको सामान्य परिचय, नम्बर 2 सेटलाई चाहिँ हामीले टेबुलेसन र डिस्क्रिप्टिभ मेथड अर्थात् समूहलाई सूचीकरण र व्याख्या विधिबाट लेख्न सिक्नेछौँ। नम्बर 3 सम बेसिक टर्म्स भनेर मैले शीर्षक राखेको छु। यसभित्र चाहिँ हामीले सेटमा केही रिपिट भइराख्ने नम्बरहरू, सङ्ख्याहरू हुन्छन्, जस्तो कि प्राकृतिक सङ्ख्या अर्थात् नेचुरल नम्बर, बिजोड सङ्ख्या, जोड सङ्ख्या, अड नम्बर, इभन नम्बर, त्यसै गरी संयुक्त सङ्ख्या, रुट सङ्ख्या अर्थात् composite number and prime number, यस्ता नम्बर्सहरू जुन चाहिँ सेटमा अर्थात् समूहमा आइरहन्छन्, रिपिट भइरहन्छन्, ती सङ्ख्याहरूको बारेमा पनि हामी जान्नेछौँ। र नम्बर 4 मा एक्सर्साइज 1.1 मा एकदमै जान्नुपर्ने मेन टपिक्स भनेको चाहिँ डिसजोइन्ट एन्ड ओभरल्यापिङ सेट अर्थात् अलग्गिएका र खप्टिएका समूहहरूको बारेमा अध्ययन गर्नेछौँ। त्यसै गरी 5 मा हामी भेन डायग्राम अर्थात् भेन चित्रको बारेमा पनि जान्नेछौँ र लास्ट नम्बर 6 मा हामी एक्सर्साइज 1.1 सँग रिलेटेड प्रोब्लम्सहरू सल्भ गर्नेछौँ। सेट भनेको राम्ररी परिभाषित वस्तुहरूको सङ्ग्रह हो, अर्थात् a set is a collection of well defined object. Well defined object अर्थात् राम्ररी परिभाषित वस्तुहरू भनेको चाहिँ कस्तो हो भने the collection of even numbers less than 10, 10 भन्दा साना जोड सङ्ख्याहरूको समूह भन्यौँ भने 10 भन्दा साना अर्थात् लेस देन 10 इभन नम्बर अर्थात् जोड सङ्ख्यामा के के परे? 2, 4, 6, 8, 10 त परेन किनभने लेस देन 10, 10 भन्दा सानो भनेपछि 10 परेन। 2, 4, 6 र 8 नम्बरहरूलाई चाहिँ हामीले परिभाषित गर्न सक्यौँ। तर अर्को इक्जाम्पल हेरौँ, 1, 3, 5, 6, 11, 16, यी नम्बरलाई कसरी परिभाषित गर्ने? यहाँ बिजोड नम्बर अर्थात् अड नम्बर मात्रै पनि छैन, इभन नम्बर अर्थात् जोड नम्बर पनि छैन, यसमा कुनै रुल्स छ त? छैन। सो सेट भनेको चाहिँ के हो भने collection of well defined object, राम्ररी परिभाषित वस्तुहरूको कलेक्सन अर्थात् सङ्ग्रह नै सेट अर्थात् समूह हो। जस्तो अर्को इक्जाम्पलमा हामी भन्न सक्छौँ collection of vowels in English alphabet. English अल्फाबेटमा भवेल्सहरू fix छन् नि, के के हुन्? ए, ई, आई, ओ र यु। यसलाई त हामी डिफाइन गर्न सक्यौँ। यी के हुन् भन्दाखेरि हामी भन्न सक्यौँ कि यिनीहरू चाहिँ इङ्ग्लिसका भवेल्सहरू हुन् भनेर। तर ए, ई, एस, टी, यु भनेको छ भने अब यसलाई हामी कसरी डिफाइन गर्न सक्छौँ? यी अल्फाबेटलाई चाहिँ हामी डिफाइन गर्न सक्दैनौँ। त्यसैले परिभाषित गर्न सक्ने अर्थात् डिफाइन गर्न सक्ने वस्तुहरूको सङ्ग्रह नै सेट हो भन्न हामी सक्छौँ। सेकेन्डमा चाहिँ हाम्रो टेबुलेसन एन्ड डिस्क्रिप्टिभ मेथड अर्थात् सूचीकरण र व्याख्या विधि। टेबुलेसनलाई हामी लिस्टिङ मेथड पनि भन्छौँ, सूचीकरण विधि नेपालीमा। त्यसै गरी डिस्क्रिप्टिभ मेथड भनेको व्याख्या विधि, व्याख्या गर्ने। जस्तो एउटा इक्जाम्पल छ 1, 3, 5, 7 र 9 छ। यसलाई चाहिँ हामी डिफाइन गर्न सक्छौँ कि सक्दैनौँ? यो कस्तो खालको नम्बर्सहरूको कलेक्सन हो त, कस्तो खालको सङ्ख्याहरू हुन्? 1, 3, 5, 7 र 9 भन्दाखेरि यी सङ्ख्याहरू चाहिँ एउटा रुल्समा छ। जस्तो 1 भनेको बिजोड सङ्ख्या, त्यसै गरी त्यस पछाडि आउने 3 अर्को बिजोड सङ्ख्या, अड नम्बर 5, 7 र 9, यो भनेको चाहिँ सुरुदेखि 1 देखि 9 सम्मका बिजोड सङ्ख्या अर्थात् अड्स नम्बरको कलेक्सन हो भन्न सक्यौँ। अब यो एउटा इक्जाम्पललाई चाहिँ हामीले टेबुलेसन मेथड अर्थात् लिस्टिङ मेथडबाट लेख्नु पर्यो भने के लेख्ने भने यसलाई हामी सपोज गरौँ एदेखि जेडसम्मका कुनै एउटा सङ्केत सिम्बोल एले डिनोट गऱ्यौँ भने यसलाई हामी कर्ली ब्राकेट अर्थात् मजौला ब्राकेट भन्छौँ, कर्ली ब्राकेटमा राखिदिउँ 1, 3, 5, 7 र 9। यसरी लेख्यौँ भने यसलाई चाहिँ हाम्रो भयो टेबुलेसन मेथड अर्थात् यसलाई लिस्टिङ मेथड पनि भन्यौँ।
त्यसै गरी नेपालीमा हामीले यसलाई सूचीकरण विधि भन्छौँ। त्यस्तै गरी डिस्क्रिप्टिभ मेथड अर्थात् व्याख्या विधिबाट लेख्नु पर्यो भने हामी के लेख्छौँ भने A is equals to curly bracket अर्थात् मझौला ब्राकेट 9 सम्मका, 9 सम्मका बिजोर सङ्ख्याहरू भन्न सक्यौँ। त्यसै गरी इङ्ग्लिसमा लेख्नु पर्यो भने A is equals to the collection of odd numbers up to 9, up to 9 अर्थात् 9 सम्मका अड नम्बर्सको कलेक्सन हो भन्न सक्यौँ। यसरी हामीले डिस्क्रिप्टिभ अर्थात् व्याख्या विधिबाट लेख्न सक्छौँ। नेपालीमा भयो 9 सम्मका बिजोर सङ्ख्याहरू र इङ्ग्लिसमा भयो the collection of odd numbers up to 9। Some basic terms अर्थात् सेटमा, समूहमा चाहिँ रिपिट भइराख्ने केही यस्ता टर्म्सहरू हुन्छन्, जस्तो कि प्राकृतिक सङ्ख्या, प्राकृतिक सङ्ख्यालाई हामी भन्छौँ नेचुरल नम्बर्स। त्यस्तै गरी जोड सङ्ख्या, जोड सङ्ख्या भनेको इभन नम्बर्स। त्यसै गरी बिजोड सङ्ख्या, बिजोड सङ्ख्या भनेको अड नम्बर्स। रुट सङ्ख्या भनेको प्राइम नम्बर्स। संयुक्त सङ्ख्या भनेको कम्पोजिट नम्बर्स। अपवर्त्यहरू भनेको मल्टिपल्स। त्यस्तै गरी 8का गुणनखण्डहरू, गुणनखण्ड भनेको फ्याक्टर्स। यी टर्म्सहरू चाहिँ, यी शब्दहरू चाहिँ प्राय सेटमा रिपिट भइरहन्छन् र विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भनेर यी शब्दहरू जो रिपिट भइराख्ने वर्ड्सहरू चाहिँ मैले बुझाउन प्रयास गरेको हो। क्लास 8 का नेपाली माध्यमका र इङ्ग्लिस मिडियमका दुवै विद्यार्थीहरूलाई चाहिँ एकैचोटि कभर गरौँ भनेर मैले इङ्ग्लिस र नेपाली दुवैमा भन्ने प्रयास गरिरहेको छु। नेपाली माध्यमको विद्यार्थीहरूलाई इङ्ग्लिसले डिफिकल्ट भयो भने कमेन्ट गर्नुहोला, त्यसै गरी इङ्ग्लिस मिडियमको स्टुडेन्टले पनि बुझिएन भने कमेन्ट गर्नुहोला। यदि त्यस्तो समस्या भयो भने आउँदा भिडियोहरू, नेक्स्ट भिडियोहरू चाहिँ म नेपाली मिडियमलाई छुट्टै र इङ्ग्लिस मिडियमलाई छुट्टै बनाउने पनि प्रयास गर्नेछु। अहिले चाहिँ म दुवै माध्यममा, इङ्ग्लिसमा पनि र नेपालीमा पनि बुझाउने प्रयास गर्नेछु। यहाँ here दिएको कुरा हामी लेखौँ। युनिभर्सल सेट अर्थात् सर्वव्यापक समूहलाई चाहिँ हामी युले डिनोट गर्छौँ। U is equals to curly bracket 10 सम्मका प्राकृतिक सङ्ख्या, नेचुरल नम्बर्स अप टु 10 भनेको नेचुरल नम्बर अर्थात् प्राकृतिक सङ्ख्या भनेका गन्तीका सङ्ख्याहरू हुन्, गन्तीका काउन्टिङ नम्बर्सहरू हुन्। 0 चाहिँ लेख्न हुँदैन। 1 2 3 4 गर्दै 0 देखि बाहेकका माथिका सबै नम्बरहरू चाहिँ प्राकृतिक सङ्ख्या अर्थात् नेचुरल नम्बर्सहरू हुन्। यहाँ चाहिँ हामीलाई 10 सम्मको भनेको छ, त्यसैले हामी 1 2 3 4 5 6 7 8 9 र 10 यु अर्थात् युनिभर्सल सेटलाई लिस्टिङ अर्थात् सूचीकरण गऱ्यौँ। यसलाई चाहिँ हामी सूचीकरण विधि पनि भन्छौँ। त्यस्तै गरी एमा चाहिँ हामीलाई के डिनोट गरेको छ भने एले चाहिँ हामीलाई जोड सङ्ख्या भनेको छ, इभन नम्बर्स मात्रै भनेको छ। यो भन्नुको मतलब चाहिँ यो भित्रको भनेको जहिले पनि युनिभर्सल सेटभित्रबाट यिनीहरूलाई A B C D E र एफ चाहिँ युका सबसेटहरू हुन् अर्थात् उपसमूहहरू हुन्। त्यसैले उपसमूह लेख्दाखेरि चाहिँ यु भित्रबाट लेख्नु पर्यो। हामीलाई जोड सङ्ख्या मात्रै भनौँ भने अब 2 4 6 8 10 गर्दै 12 14 सबै असीमित लेख्ने होइन, यहाँ भित्रका जोड सङ्ख्या लेख्ने हो। जोड सङ्ख्या भनेको कस्तो नम्बरलाई जोड सङ्ख्या भन्छ भनेदेखि दुई भाग गर्न सक्ने, जस्तो 2 4 6 8 10, 2 4 6 8 र 10 चाहिँ हाम्रो जोड सङ्ख्या अर्थात् इभन नम्बर्सको लिस्ट भयो। त्यस्तै गरी बीमा बिजोड सङ्ख्या, बिजोड सङ्ख्या भनेको बराबर दुई भाग गर्न नसकिने, 1 3 5 7 र 9, 1 3 5 7 एन्ड 9। जहिले पनि जोड सङ्ख्या र बिजोड सङ्ख्या चाहिँ एक आपसमा खप्टिँदैनन्, यिनीहरू चाहिँ फरक फरक हुन्छन्। जुन सङ्ख्या जोड हुन्छ त्यो बिजोड हुन सक्दैन। त्यस्तै गरी नम्बर सीमा रुट सङ्ख्या भनेको छ। रुट सङ्ख्या भनेको चाहिँ त्यस्तो नम्बर्स अर्थात् प्राइम नम्बर्स, त्यस्तो नम्बर्स हो जसलाई चाहिँ हामीले अरू नम्बरले डिभाइड गर्नै सक्दैनौँ। रुट सङ्ख्याको ठिक अपोजिट, जसरी कि जोडको अपोजिट बिजोड भए जस्तै इभन नम्बरको ठिक अपोजिट नम्बर अड नम्बर्स भए जस्तै रुट सङ्ख्याको ठिक उल्टो नम्बर चाहिँ संयुक्त सङ्ख्या हुन्छ, प्राइम एन्ड कम्पोजिट नम्बर चाहिँ ठिक अल्टरनेट हुन्छ भने फर्स्ट नम्बर 1 चाहिँ यस्तो नम्बर हो जुन चाहिँ रुट सङ्ख्या पनि होइन, संयुक्त सङ्ख्या पनि होइन, प्राइम नम्बर पनि होइन र कम्पोजिट नम्बर पनि होइन। सो 1लाई चाहिँ हामीले प्राइम र कम्पोजिट दुवै मान्दैनौँ। स्टार्ट गरौँ हामी 2बाट। 2 नम्बर चाहिँ हाम्रो रुट सङ्ख्या हो, किनभने 2लाई अरू कुनै नम्बरले पनि डिभाइड गर्न सक्दैनौँ। त्यसै गरी 3, 3लाई पनि कुनै नम्बरले भाग जाँदैन, डिभाइड हुँदैन। त्यस्तै गरी 4, 2 मात्रै यस्तो जोड सङ्ख्या इभन नम्बर हो जुन चाहिँ इभन नम्बर भएर पनि प्राइम नम्बर अर्थात् रुट सङ्ख्या हो। योदेखि बाहेक अरू कुनै पनि इभन नम्बर अर्थात् जोड सङ्ख्या चाहिँ रुट सङ्ख्या हुँदैनन्। 3बाट अब हामी रुट सङ्ख्या हेर्दाखेरि जोड नम्बर इभन नम्बरलाई हेर्दैनौँ, जस्ट बिजोड सङ्ख्या अर्थात् अड नम्बरलाई मात्रै हेर्छौँ। 5, त्यस्तै गरी 7 र 9 चाहिँ फेरि 9लाई डिभाइड हुन्छ। 3 3 ज 9, 3ले डिभाइड हुन्छ। सो 9 भएन, कतिसम्म भयो त? यो 2, 3, 5 र 7 चाहिँ हाम्रो रुट सङ्ख्या अर्थात् प्राइम नम्बर्स भए। यसको ठिक अपोजिट डीमा कम्पोजिट नम्बर अर्थात् संयुक्त सङ्ख्या लेख्दाखेरि 1लाई त हामी लेख्दैनौँ, 2 रुट सङ्ख्या भइहाल्यो। अब हामी स्टार्ट गरौँ, 3 पनि रुट सङ्ख्या भयो, 4, त्यस्तै गरी 5 रुट सङ्ख्या भयो भने 6, त्यस्तै गरी 7 यहाँ भयो, त्यस्तै गरी 8 र 9 यहाँ भएको थिएन। अब हामी 9लाई पनि संयुक्त सङ्ख्या अर्थात् कम्पोजिट नम्बर भन्छौँ, किनभने 9लाई चाहिँ 3ले डिभाइड हुन्छ। त्यसै गरी ईमा हेरौँ, ई भनेको चाहिँ कस्तो नम्बर्स हो भने 3का अपवर्त्यहरू, अपवर्त्य भनेको मल्टिपल भन्छ, 3का टेबल लेख्ने हो। 3 1 ज 3, त्यस्तै गरी 3 2 ज 6, 3 3 ज 9। अब 3 4 ज 12 हुन्थ्यो, 12 त हाम्रो युनिभर्सल सेटभित्र छैन, यहाँ भएकाभित्रबाट लेख्ने हो। सो ई भनेको हाम्रो कति भयो? 3, 6 एन्ड 9। त्यस्तै गरी एफ, एफको हामी लिस्ट गर्दाखेरि 8का गुणनखण्ड, 8का गुणनखण्ड भनेको हो फ्याक्टर्स अफ 8। 8लाई कुन कुन नम्बरले डिभाइड हुन्छ त भने सुरुमा हामी 1, 1ले जुनसुकै नम्बरलाई पनि डिभाइड हुन्छ, त्यसैले 1 भइहाल्यो। 1 सबै नम्बरको एउटा फ्याक्टर हो। त्यस्तै गरी 2ले डिभाइड हुन्छ 8लाई, 2ले पनि हुन्छ, 3ले डिभाइड हुन्छ, हुँदैन। त्यस्तै गरी 4ले डिभाइड हुन्छ, 2 टाइम्स 4, 5, 6, 7ले हुँदैन, अब 8 नै हुन्छ। कुनै पनि नम्बरको फ्याक्टर चाहिँ 1 र त्यो आफै नम्बर हुन्छ, दुईवटा नम्बर चाहिँ जहिले पनि हुन्छ नै। सो 8का फ्याक्टर्सहरू हामीले के लेख्यौँ त भने 1, 2, 4 एन्ड 8। यसरी नेचुरल नम्बर्स भनेको हामीले जान्यौँ। नेचुरल नम्बर अर्थात् प्राकृतिक सङ्ख्याहरू, अड नम्बर्स अर्थात् बिजोड सङ्ख्या, इभन नम्बर्स अर्थात् जोड सङ्ख्या, प्राइम नम्बर्स अर्थात् रुट सङ्ख्या, कम्पोजिट नम्बर्स अर्थात् संयुक्त सङ्ख्या, मल्टिपल्स अफ कुनै नम्बर्सको मल्टिपल्स नम्बरहरू जान्यौँ, अपवर्त्यहरू जान्यौँ, त्यस्तै गरी फ्याक्टर्सहरू अथवा गुणनखण्डहरू पनि जान्यौँ। यी टर्म्सहरू, यी शब्दहरू चाहिँ सेटमा रिपिट भइरहन्छन्। अब यो A, B, C, D, E र एफ चाहिँ यो युको कस्तो समूह हो भन्यो भने चाहिँ सबसेट हो। सबसेट अर्थात् उपसमूह हुन् यिनीहरू चाहिँ। यो उपसमूह अर्थात् सबसेट भन्ने चाहिँ हामी एक्सर्साइज 1.2 मा यसको विस्तृत रूपमा अध्ययन गर्नेछौँ। अहिलेलाई हामी यति बुझौँ। अब हामी जान्नेछौँ कि डिसजोइन्ट एन्ड ओभरल्यापिङ सेट अर्थात् अलग्गिएका र खप्टिएका समूहको बारेमा। यसको लागि एउटा इक्जाम्पल मैले यहाँ तयार गरेको छु। यु अर्थात् युनिभर्सल सेटमा 1 देखि 10 सम्मका 1 टु 10 नेचुरल नम्बर्सहरू छन्। त्यस्तै गरी सबसेट एमा चाहिँ जोड सङ्ख्याहरू छन् यहाँभित्रका, बीमा चाहिँ बिजोड सङ्ख्या अर्थात् अड नम्बर्सहरू छन्। त्यस्तै गरी सीमा चाहिँ यहाँभित्रका प्राइम नम्बर्स अर्थात् रुट सङ्ख्याहरू रहेका छन्। अब हामी यो ए र बी हेरौँ। ए र बी हेर्दाखेरि यहाँ कुनै नम्बर्स मिल्छ कि मिल्दैन, साझा नम्बर अर्थात् कमन नम्बर्स भन्छ। यहाँभित्र कुनै त्यस्तो नम्बर्स छ? ठिक अपोजिट छ, 1 छ भने यहाँ 2 छ, 3बाट 4, 5बाट 6, 6 7बाट 8, त्यस्तै गरी 9बाट 10। सो यसलाई चाहिँ हामी के भन्छौँ? अलग्गिएका समूह भन्छौँ। ए र बी चाहिँ कस्ता समूहहरू हुन्? ए र बी चाहिँ अलग्गिएका समूहहरू हुन्, समूह हुन् भन्न सक्यौँ हामीले, किनभने ए र बीमा चाहिँ कुनै पनि साझा सदस्यहरू छैनन्। So A and B are डिसजोइन्ट सेट भन्न सक्यौँ हामीले। A and B are disjoint sets भन्न सक्छौँ। डिसजोइन्ट सेट भनेको के रहेछ त भाइ बहिनीहरू? यदि कुनै दुईवटा सेटमा चाहिँ कुनै पनि मेम्बर्सहरू, सदस्यहरू चाहिँ एक आपसमा मिलेका छैनन्, साझा छैनन् भने त्यस्तो समूहलाई चाहिँ हामी के भन्दा रहेछौँ? अलग्गिएका समूह अर्थात् डिसजोइन्ट सेट भन्छौँ। अब फेरि हामी ए र सीमा, ए र बी त हामीले हेऱ्यौँ, ए र सीमा हामी कम्पेयर गऱ्यौँ त ए र सीमा चाहिँ के के मिलेका छन्? 2, एउटा यहाँ 2 र 2 कमन मिलेको देखियो, 4 यहाँ 3 छ, 6 यहाँ 5 छ, 8 छ यहाँ 7 छ र यहाँ 10 छ, यहाँ छैन। सो यसमा ए र सीमा चाहिँ कुनै पनि एउटा सदस्य, एउटा इलिमेन्ट चाहिँ मिलेको छ, त्यसैले ए र सी चाहिँ कस्तो समूहहरू हुन् त भने खप्टिएका समूहहरू हुन्, खप्टिएका समूह हुन् भनेर हामी लेख्न सक्यौँ। A and C are overlapping sets भनेर हामी लेख्न सक्यौँ। किन? किनभने ए र सीमा चाहिँ कम्तीमा एउटा इलिमेन्ट्स, एउटा सदस्य चाहिँ दुवैतिर कमन छ अर्थात् साझा छ। दुई चाहिँ दुईतिरै मिल्यो, त्यसैले ए र सी चाहिँ हाम्रो ओभरल्यापिङ सेट भयो, खप्टिएका समूह भए। ए र बीमा चाहिँ फेरि कुनै पनि सदस्यहरू, मेम्बर्सहरू मिलेन, त्यसैले A and B are disjoint, अलग्गिएका समूहहरू भए। अब हामी यु ए र बीलाई कि त यु ए र सीलाई चाहिँ हामी एउटा डायग्राममा अथवा चित्रमा चाहिँ हामी प्रस्तुत गरी हेरौँ। सर्वव्यापक समूह युनिभर्सल सेट र सबसेटहरूलाई चाहिँ हामीले कुनै पनि एउटा डायग्राममा देखाउनु पर्यो, चित्रमा देखाउनु पर्यो भने त्यसलाई हामी भेन डायग्राम अर्थात् भेन चित्र भन्छौँ। भेन चित्र बनाउँदाखेरि के ध्यान दिनुपर्छ भने यु अर्थात् सर्वव्यापक समूह युनिभर्सल सेटलाई चाहिँ हामी रेक्टेङ्गल अर्थात् आयतकार चित्रमा सो गर्छौँ, प्रस्तुत गर्छौँ भने यसको सबसेटहरू ए र बी, हामीले ए र बी कस्तो सेट भनेका छौँ यहाँ? डिसजोइन्ट अर्थात् अलगिएको सेट छन् भने अब यो भित्र चाहिँ युनिभर्सल सेट you भित्र चाहिँ ए र बीलाई चाहिँ हामी रिप्रेजेन्ट गर्छौँ, सो गर्छौँ। यसलाई सो गर्नुभन्दा अगाडि यी कस्ता सेट हुन् हामी पहिले नै ध्यान दिनुपर्छ। अलगिएका अर्थात् डिसजोइन्ट हुन् भने यसलाई हामी छुट्टा छुट्टै लेखी बनाइदिने, ए बनाउने र यहाँ हामी बी बनाउँछौँ। यो ए भयो, यो हाम्रो बी भयो। किन यहाँ हाम्रो यो दुईटा चाहिँ छुएनन् अथवा यो जोडिएनन्, ओभरल्याप भएनन्, किनभने ए र बी चाहिँ डिसजोइन्ट छन् अर्थात् अलगिएका छन्। ए का मेम्बर्सहरू चाहिँ हामी यहाँ लेखिदिउँ। एमा के के छन्? 2, 4, 6, 8 and 10। 2, 4, 6, 8 and 10 भयो। त्यस्तै गरी बीमा चाहिँ 1, 3, 5, 7 and 9। अब युमा चाहिँ हाम्रो 1 देखि 10 सम्म हुन्थ्यो, यो भित्र ए भित्र र बी भित्र नै हाम्रो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 सबै परिसक्यो भने यहाँ बाहिर चाहिँ हाम्रो खाली हुने भयो। यदि यहाँदेखि बाहेक युमा भएका मेम्बर्सहरू उभरेका थिए भने यहाँ हामीले लेख्नु पर्थ्यो। त्यसै गरी ए र सीलाई पनि हामी फेरि अर्को भेन डायग्राम बनाएर सो गरौँ। ए र सीलाई भेन डायग्राममा सो गर्दाखेरि कस्तो चित्र बन्छ भाइ बहिनीहरू? अब हेरौँ, ए र सी कस्तो सेट्सहरू हुन्, समूहहरू हुन् भने ओभरल्यापिङ अर्थात् खप्टिएका छन्। खप्टिएका समूहहरू बनाउँदाखेरि चाहिँ हामीले एउटा ए सेट बनाउने र सी सेटलाई चाहिँ अलिकति खप्ट्याइदिने, ओभरल्याप गरिदिने, यसरी ओभरल्यापिङ गरेर बनाउनुपर्छ। यो ए सेट भयो, यो सी सेट भयो। फर्स्टमा हामी यहाँभित्र मिलेको कमन नम्बर्स अर्थात् साझा सदस्य चाहिँ भित्र लेख्छौँ। साझा सदस्य कति हो? 2 हो। यहाँनिर हामी 2 लेख्यौँ। अब एमा रहेका बाँकी रहेका 4, 6, 8 एन्ड 10 चाहिँ यहाँ लेखिदिउँ। ए भित्र 4, 6, 8 एन्ड 10। त्यसै गरी सीमा लेख्दाखेरि 2 अलरेडी भइसकिहाल्यो, हाम्रो गइसकिहाल्यो। अब रह्यो 3, 5 एन्ड 7, 3, 5 एन्ड 7। यसो गर्दा के भयो? सीमा सीको सर्कलभित्र हेरौँ त 2, 3, 5, 7 यहाँ भएकै नम्बर्सहरू यहाँ छन्। अब हामी यु भनेको कति हो भने 1 देखि 10 सम्म, तर यहाँ के के नम्बर छ? 1 छ, यहाँ छैन, 1 बाहिर लेख्यौँ। 2, 3, 4, 5, 6, 7, 8, 9 छ? छैन, 9लाई पनि हामी यसरी बाहिर राखिदिउँ। 1 एन्ड 9 चाहिँ हाम्रो बाहिर भयो। यसो गर्दाखेरि युभित्र चाहिँ 1देखि 10सम्म 1 टु 10 नम्बर्स नै इन्क्लुड भयो। यसरी युनिभर्सल सेट सबसेटहरूलाई चाहिँ यस्तो डायग्राममा, भेन डायग्राममा चाहिँ प्रस्तुत गर्दाखेरि यो भेन डायग्रामको नाम चाहिँ कसरी रहन गयो भने विद्यार्थी भाइ बहिनीहरू, सन् 1880मा ब्रिटिस म्याथमेटिसियन जोन भेन भन्ने म्याथमेटिसियनले चाहिँ यसलाई चाहिँ सुरुवात गरेका हुन्। त्यसैले उनकै नामबाट चाहिँ भेन डायग्राम भनेर यसलाई हामीले नामाकरण गरेर भन्न थालेका हौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा क्लास 8 म्याथमेटिक्सको फर्स्ट च्याप्टर सेटको एक्सर्साइज 1.1सँग रिलेटेड बेसिक कन्सेप्टहरू हामीले छलफल गऱ्यौँ। एक्सर्साइज 1.1मा भएका प्रोब्लम्सहरूको सल्भ पनि यही भिडियोमा इन्क्लुड गरौँ भनेर मैले सोचेको थिएँ, तर भिडियो लामो हुने भयो। त्यसैले एक्सर्साइज 1.1को कम्प्लिट सोलुसन चाहिँ म यसैको पार्ट 2 भिडियोमा कभर गर्नेछु।